भिमबहादुर सर नमस्कार हजुर।
नमस्कार, गुड मर्निङ।
अनि अहिले विशेष गरेर तपाईँको एउटा केस चलिरहेको छ भन्ने सुन्नमा आएको छ, वास्तवमा त्यो केस के हो?
यो केस चाहिँ के हो भने तपाईँको जुन एउटा मेरो अब छोरीले कागज गरेर 2 लाख रुपियाँ पैसा लिएको छ भन्ने कुरा चाहिँ मलाई आयो। सो पैसाको साउ ब्याज गरी अब एकमुष्ट रकम चाहिँ बुझाउने भनेर चाहिँ अब छोरीलाई अलिकति तागत लगाएर छोरीले साँची बस्दिनु र त्यो स्वयं मेरो विपक्षीले पनि साँची बस्दिनु, बाबुलाई साँची नराखे म चाहिँ के अरे चाहिँ यसको विश्वास हुँदैन भनेर उनीहरूले चाहिँ मलाई 2080 साल मङ्सिर 1 गते यसरी चाहिँ अनेक किसिमका चाहिँ के अरे चाहिँ षड्यन्त्र र नियोजित ढङ्गले मलाई यसरी चाहिँ बोलाएर अब कागज गराउन लगो, एउटा विश्वासको लागि, एउटा आधारको लागि एउटा जग्गा पूर्जा राखिनु भनेको हुनाले एउटा जग्गा पूर्जाको फोटोकपी दिएँ। तर अब यहाँ त्यो कुन रकम कति बेला लिएको, कहाँ लिएको, कहिले लिएको त्यो कागज पनि मलाई देखाएन र मलाई कुनै किसिमको सहमति नै नगरिकन एकतर्फी तरिकाले कागज गरायो। कागज गराएपछि मलाई सहीछाप गराउन लगायो। सहीछाप गराएर पछि के अरे चाहिँ त्यसलाई स्टडी के अरे चाहिँ वाचन गर्दाखेरि अब ठिक विपरीत चाहिँ छोरीको साँची बस्नु भनेर बोलायो, उल्टो साँची चाहिँ मैले 12,56,000 बुझिलिएको, 10 धुर जग्गा बैनाबाट बापत 12,56,000 बुझिलिएको भनेर उल्टो छोरीले साँची राखिदियो। अब यी यस्ता किसिमका चाहिँ नियोजित तरिकाले षड्यन्त्रकारीहरूले चाहिँ मलाई चाहिँ अब कागज लेख्ने ठाउँमा त उनले लेख्यो, त्यो कागज पनि पूर्ण रूपमा किर्ते, जसलाई साँची राख्नुपर्ने मैले चाहिँ मेरो यदि हो भनेदेखि मेरो चाहिँ अंशियार छोरा राख्नुपर्ने हो, तर कागजमा त सम्पूर्ण परिवारको सहमतिबाट भनेको छ, तर त्यहाँ अनाधिकृत मान्छेलाई त्यसरी साँची राखियो। साँची राखिएपछि तपाईँको त्यो कागज चाहिँ वडामा प्रमाणितको लागि गयो। वडामा प्रमाणित गएपछि त्यो कागज चाहिँ एकलौटी रूपमा प्रमाणित भयो। त्यसले गर्दाखेरि मेरो भौतिक उपस्थिति त्यहाँ कुनै छैन। भौतिक उपस्थिति बिना मेरो एकलौटी कागज त्यसरी चाहिँ मेरो चाहिँ सबै कुराहरू चाहिँ मेरो चाहिँ के अरे चाहिँ ल्याप्चेदेखि लिएर सही छाप सबै किर्ते गरेको रहेछ। अनि त्यसले गर्दाखेरि पछि मलाई ठगी मुद्दा यिनीहरूले लगाएपछि तपाईँको अब यसरी मैले एक दुईवटा जान्ने बुझ्ने मान्छेहरूलाई मैले सोद्धाखेरि तपाईँलाई वडामा बोलाइ बोलाएन भन्दाखेरि बोलाएन, कागज कस्तो छ भनेर के अरे चाहिँ हेरौँ त भनेर देखाउँदाखेरि कागज यस्तो छ, कागज चाहिँ तपाईँको किर्ते छ भन्ने कुरा भयो। अनि वडामा गएर मैले एकजना जमदार साथी थियो मेरो, पल्टनको एकजना स्टाफ थियो, उहाँलाई लगेर मैले गएर चाहिँ त्यो मेरो मोबाइलमा कसरी सिग्नेचर गर्यो, कसरी ल्याप्चे गर्यो त भनेर चाहिँ त्यहाँनिर चाहिँ मोबाइलले फोटोसोटो खिचेर ल्याइयो। अनि ल्याएपछि त्यसको भोलिपल्ट तुरुन्तै अब मलाई फोन आयो, एउटा अज्ञात नम्बरबाट फोन आयो। त्यो फोन मैले उठाइनँ। अनि मैले नातिलाई यो फोन उठा त कसको रहेछ, तेरो नम्बरबाट गर त भनेर मैले भने। अनि फोन गरेपछि अब गेजेङ गेजेङ हल्ला आयो, फोन रिसिभ भएन, त्यसले चाहिँ बोलेन। नबोलेपछि त्यहीँ त्यो मेसेज गरेछ त्यो नातिको फोनमा। अब त्यो मैले पेपर उतारेको छु, कम्प्युटरबाट उतारिदिएको छु। अब मुद्दा फिर्ता गर्नु पर्यो, तपाईँको साथी चाहिँ आर्मीको जमदार खत्तर रहेछ, हामी मिलेर काम गर्नु पर्यो भनेको छ। अब प्रतिक्रिया यसरी आउँछ भनेपछि त्यो के रहेछ त भनेपछि त्यहाँ त अब फल्ट छ भनेपछि यो चाहिँ कल्पित तरिकाले मलाई कागज गरेको छ। जे छ त्यो कागज मैले अदालतको बेन्चमा राखेको छु होइन। अब मेरो यो सानो मात्रै अपराध होइन, अब मलाई के अरे चाहिँ जिउँदै मारेर के अरे चाहिँ खाल्टा मुनि गाडिसकेको छ। मेरो हक अधिकार खोज्नु भनेको मेरो परिवार, सिंह परिवार मार्नु हो। मलाई मारिसकेको छ, मलाई जलाइसकेको छ, मलाई खरानी बनाएको छ। अब म मेरो खरानी उठाएर त्यो चन्दन लाएर हिँडोस्, यो मेरो आत्मा भड्केको छ। कहिले म सामाजिक अभियन्तामा पुग्छु, कहिले म न्यायको के अरे चाहिँ न्यायालयमा पुग्छु, कहिले म के अरे चाहिँ बुद्धिजीवीमा पुग्छु। यसरी मेरो आत्मा भड्केर हिँडिरहेछ। र केही समय अगाडि मैले डाँडा गोपा सत्रको लीला सरलाई पनि भेट्न पुगेँ। मैले उहाँले खोजेको होइन, म पीडित भएको कारणले गर्दाखेरि उहाँ एउटा अभियन्ता सामाजिक कामको एउटा अग्रभागमा उहाँले चाहिँ जिम्मेवारी भूमिका निभाउनु भएको हुनाले मैले उहाँलाई चाहिँ एउटा केही राहत मिल्छ कि अथवा सल्लाह मिल्छ कि भनेर म अन्यायमा परेर उहाँ गएको हो। र अहिले यहाँ एउटा किसिमको चाहिँ एउटा अर्को आरोप फेरि आयो, 5 लाख र 6 तला सुन। त्यो 6 तला सुन र 5 लाख सुन चाहिँ अहिले 2 वर्षसम्म त्यो कुनै ननिस्केको कुरो हो। त्यो कागजमा किन उल्लेख गरिएन? त्यो कागजमा उल्लेख गर्नु पर्थ्यो। खाल्टा खन्यो, फेरि खाल्टा खन्दैछ, खाल्टा त खनिसकेको छ। त्यसले गर्दाखेरि अब मेरो यो मरेको आत्मा भड्किँदै अब केही समय पछाडि समुद्र पारी दुबई पनि पुग्छ। हेर्नुहोस्, को कसलाई ल्याउनु पर्यो, कहाँबाट ल्याउनु पर्यो, के गर्नु पर्यो। अब यो चाहिँ म एउटा चाहिँ के अरे कानुनी लडाइँको मैदानमा उत्रिसकेको छु होइन। म जाई कटक गर्दिनँ, झिकी कटक गर्ने मान्छे हो। त्यसले गर्दाखेरि चौतर्फी शत्रुको यो चाहिँ के अरे चाहिँ एउटा चाहिँ नखाएको विष मलाई लगायो। चौतर्फी शत्रुको घेराबन्दीमा छु, लडाइँको मैदानमा छु। एउटा मेरो पल्टनको सिद्धान्त छ, पल्टनको महाबाणी छ, भागी जिउँदो हुँदा लडी मर्नु स्वधर्म भन्छ। म भागेर जिउँदो हुन चाहदिनँ। त्यसले गर्दाखेरि न्यायको लडाइँमा छु र मेरा ती सम्पूर्ण मुद्दाका मिसिलहरू अदालतको बेन्चमा छ। ती मिसिलहरू चाहिँ न्यायको पर्खाइमा छन् र अवश्य न्याय पाउने आशामा छु र केही समयको पर्खाइमा छु। त्यसले गर्दाखेरि यस्तो कपोकल्पित झुटो आरोप लगाएर लिखित त्यहाँ प्रमाणित गरोस्, प्रुफ गरोस्, त्यसको लागि कुन किसिमको पनिसमेन्ट मैले भोग्नुपर्छ, कुन किसिमको सजाय भोग्नुपर्छ त्यो गर्न तयार छु। तर यहाँ मैले एउटा चाहिँ के छ भने कुनै व्यक्तिलाई कसैको पूर्वाग्रह होला, तर हाम्रो लीला बिचारी सरलाई एउटा चाहिँ के अरे चाहिँ एउटा लक्षित गरेर जुन किसिमले तिनी मान्छेले उचालेर यो मान्छे चाहिँ यसरी चाहिँ अहिले चाहिँ अभियन्ता मिडियामा कहाँ कहाँ जाने, यसरी प्रस्तुत हुने भन्ने कुराहरू चाहिँ यसरी चाहिँ अब सुन्नमा आयो। म त्यस्तो इम्याच्योर मान्छे होइन, म परिपक्व मान्छे हो है कि। त्यसले गर्दाखेरि अन्यायमा परिसकेपछि, पीडामा परिसकेपछि मान्छे भौतारिँदै मान्छे कहाँ कहाँ पुग्नुपर्छ, अन्तिममा भयो भने मान्छे एउटा चाहिँ निर्णायक मोडमा पनि पुग्न बाध्य हुन्छ। त्यसले चाहिँ म यही भएर यसरी चाहिँ म आज यसरी मिडियामा म यसरी आएको हो। यथार्थ कुरा मेरो यही हो। सम्पूर्ण कुराहरू जे छ मैले बोलेको कुराहरू अदालतको बेन्चमा छ। ती 5 लाख र 6 तला सुन भनेको कुरो प्रुफ गर्नु पर्यो। यसरी चाहिँ एउटा चाहिँ स्वतन्त्र अभिव्यक्ति के अरे चाहिँ दिन पाइन्छ भन्दैमा यो कपोकल्पित चाहिँ मिथ्या आरोप लगाएर यसरी कहिले पनि मान्छे सफल हुन सकिँदैन। त्यसले गर्दाखेरि जे छ वडा कार्यालयमा ती कुराहरू जम्मै वडा कार्यालय थाहा छ कसरी प्रमाणीकरण गर्यो र चाहिँ के अरे चाहिँ त्यो सबै कुराहरू त्यहाँनिर चाहिँ
भने मैले रोकेँ तपाईँलाई। भनेपछि तपाईँले लीला बुढाथोकीलाई नै भेट्नुपर्ने कारण चाहिँ के हो त? लीला बुढाथोकी बाहेक अरू थिएन?
मैले के अरे चाहिँ म एउटा सञ्जालबाट अथवा म त्यही पार्टी आबद्ध भएको नाताले र मैले मेरो केही गुनासाहरू, मेरो केही पीडाहरू सेयर गर्दाखेरि उहाँले सहजै रेस्पोन्स गरिदिनुहुन्छ, बुझिदिनुहुन्छ र यो कुरो तपाईँको गलत छ, यो कुरो तपाईँको सही छ होइन भनेर उहाँले चाहिँ मलाई एउटा के अरे चाहिँ बुझाइदिनु हुने एउटा उहाँको चाहिँ एउटा क्षमता भएको हुनाले मैले चाहिँ त्यसरी आएको। मेरो उहाँ कुनै किसिमको चाहिँ के अरे चाहिँ ऊ होइन, मेरो एउटा चाहिँ के अरे चाहिँ एउटा हामी एउटै यात्रामा हिँड्ने मान्छे भएको हुनाले मैले उहाँलाई आएको। त्यो मैले आएर उहाँलाई सोध्नु, मैले उहाँलाई गुहार माग्नु, त्यो मेरो कुनै के अरे चाहिँ अपराध होइन, गल्ती होइन। त्यसले गर्दाखेरि अब मेरो विपक्षीहरूलाई भन्नु यही छ।
अनि आग्रह पूर्वाग्रह हो कि उहाँसँग के थियो तपाईँको?
मेरो कुनै उहाँसँग आग्रह पूर्वाग्रह के मेरो केही पनि छैन। उहाँसँग कोही कुनै व्यक्तिको पूर्वाग्रह होला, राजनीतिक प्रतिशोध होला होइन, तर त्यो कुरो उहाँलाई लक्षित गरेर मलाई त्यसरी चाहिँ उहाँ मार्फत चाहिँ मलाई यसरी परिचालित गरेको भन्ने खालको जुन कुरा आयो, तर त्यो चाहिँ सरासर झुटो हो, त्यो चाहिँ अपराध हो त्यो सोध्नु। त्यसले गर्दाखेरि मान्छेको विचार भावना नमिल्न पाइन्छ, तर त्यसले गर्दाखेरि यो अन्यायको एउटा चाहिँ के अरे चाहिँ उसमा अन्याय परेको बेलामा चाहिँ जसले एउटा न्यायको एउटा सहानुभूति दिन्छ त्यही नै हो मेरो लागि सर्वोपरि, त्यही नै हो मेरो लागि ठुलो कुरो।
भनेपछि तपाईँको फाइल लीला बुढाथोकी ज्यूकोमै पुग्नुको पछाडि अन्य कुनै कार्यालय, अन्य कुनै चाहिँ सहयोगी साथीहरू कहाँ अथवा कुनै एउटा चाहिँ वकिल कहाँ पुर्याउनु पर्थ्यो कि?
मैले वकिल मार्फत पनि, मैले के अरे चाहिँ कानुन व्यवसाय मार्फत पनि त्यो कागजहरू सम्बन्धित निकायमा के अरे चाहिँ न्यायालयमा पुगिसकेको छ। र मैले के हो त यथार्थ कुरा, वास्तविक कुरा के हो त भनेर बुझाउनु पर्यो नि त। मैले कागज यसै छ, कागज यसरी चाहिँ साँची बस्नु जाँदाखेरि मलाई उल्टो मैले पैसा चाहिँ कपकलित ढङ्गले 10 धुर माटो बैनाबाट गरे बापत यसरी चाहिँ 12,56,000 बुझिलिएको भनेर मलाई यसरी गरायो। यस्तो यस्तो छ, सिग्नेचर यस्तो छ, साँची राख्नु पर्यो, यो मान्छे हो, यसरी अनधिकृत मान्छे साँची राख्यो, यो कति कानुन सम्मत सर, मैले कागज लिएर आएको छु, तपाईँले अध्ययन गरेर यसलाई चाहिँ के अरे बुझिदिनु पर्यो। तपाईँ धेरै यस्ता कुराहरूमा तपाईँले चाहिँ के अरे चाहिँ समस्याहरू सल्भ गर्नुभएको छ होइन भनेदेखि अब यो त एउटा कानुनी पाटोमा गइसकेको छ, कानुनी पाटोमा गइसकेको छ। त्यसले गर्दाखेरि मैले एउटा चाहिँ कतैबाट सामाजिक न्यायबाट पनि मैले के सहानुभूति पाउँछु कि भनेर म यसरी आएको हो। अर्थ केही होइन, उहाँसँग मेरो कुनै केही छैन र उहाँसँग चाहिँ कसैको पूर्वाग्रह केही छ भने उहाँलाई दोष नलागियोस्, उहाँ एकदम निर्दोष हुनुहुन्छ। म आफै आएको, म
तपाईँले एकदम आत्मा साँची राखेर बोलिरहनु भएको छ,
एकदम आत्मसाक्षी राखेर बोलेको छु। उहाँले त्यसरी मलाई बोलाएको होइन, खोजेको होइन। पीडा परेपछि, अन्याय परेपछि, उत्पीडनमा परेपछि मान्छे के अरे चाहिँ भौतारिँदै हिँड्छ, मान्छेले न्यायको खोजीमा हिँड्छ।
तर यहाँ त के आइरहेछन् भने मनोज भट्टराईज्यू जो वार्ड अध्यक्ष हुनुहुन्छ उहाँको शत्रुले उक्साएको भन्ने कुरो आइरहेछ नि त। शत्रु चाहिँ को हो त?
शत्रु अब कोही जान्दछ तपाईँको शत्रु, म त्यस्तो राजनीतिक प्रतिष्ठा भएको मान्छे पनि होइन। अब उहाँहरूको कहाँ के कसरी मनमुटाव भएको छ के छ, मैले चाहिँ के अरे चाहिँ उहाँको विरोधीलाई भेट्दाखेरि चाहिँ उसले उकासेको हुने, मेरो कोही मान्छेलाई भन्दै कसैले भेट्यो भने त्यसलाई उकासेको भन्ने हुन्छ, त्यो त प्रुफ हुनु पर्यो, प्रमाणित हुनु पर्यो। त्यसरी चाहिँ कपकल्पित ढङ्गले मान्छेलाई डाउट गर्नु पाइँदैन, त्यो अपराध हो। त्यो
तपाईँले अहिले भिडियोमा जे जे कुरा बोल्दै हुन्छ, भोलि त्यस्तै समस्या आयो, त्यस्तै खालको परिस्थिति आयो भने तपाईँले बोलेका कुराहरू कि फिर्ता लिनुहुन्छ कि?
म किन फिर्ता लिनु, मैले जे भनेको छु यथार्थ वास्तविक गरेको छु। यो तपाईँले सोध्नु भएको प्रश्नको मैले सामना गर्दैछु अहिले। त्यसले गर्दाखेरि मेरो जे छ त्यो यथार्थ कुरा हो, अरू दाहिने बायाँ केही जान्दिनँ। म एउटा फौजीको मान्छे हो, त्यसले गर्दाखेरि म जे छ त्यो कुरा बोल्ने हो, फ्याक्ट कुरा बोल्ने हो। र त्यसरी मलाई लगाएको जुन मिथ्या आरोप छ त्यो प्रुभ गरोस्।
अनि यो जुन मिसिल तपाईँहरूको फाइल छ, फाइल चाहिँ अदालतमा पुग्नुभन्दा अगाडि वार्ड अध्यक्ष स्वयं मनोज भट्टराईजी हुनुहुन्थ्यो, उहाँ लगायतका तपाईँका मान्छेहरू बसेर समाधान गर्न किन सकिएन?
समाधान गर्ने भनेर मैले जिम्मेवार मान्छेहरूलाई पनि एउटा चाहिँ वडाबाट के अरे चाहिँ यसरी सम्बन्धित वडाबाट चाहिँ यसरी चाहिँ के अरे चाहिँ यसरी चाहिँ तपाईँलाई कोड गरेर दियो भने मुद्दा लगाएको हो, जुन ठाउँमा तपाईँको चाहिँ के अरे चाहिँ प्रमाणित गरियो, अब गैर कानुनी ढङ्गले प्रमाणित गरियो कि अब त्यसलाई चाहिँ के अरे चाहिँ वैधानिक तरिकाले गरियो कि कसरी गरियो अब कोही जान्दछ। त्यसले गर्दाखेरि पछि तपाईँको मुद्दा व्यवहारिक मुद्दा मलाई लागिसकेपछि मुद्दा कोड गरेर मलाई मुद्दा लगाइसकेपछि अनि पछाडि मुद्दा चलिरहेको क्रम थियो। अनि अब वडामा वडा अध्यक्षको हातले चाहिँ यसरी चाहिँ अब प्रमाणित गरेर गरेको कुरो, अब वडा अध्यक्षले दुई पक्ष राखेर कसले लिएको कसले दिएको आधिकारिक मान्छे राखेर तपाईँलाई थर्ड पर्सनलाई चाहिँ यसरी चाहिँ गलत कागज गरिएछ, मिस्टेक भएछ, अब यसलाई करेक्सन गरेर म अर्को के अरे चाहिँ कागज बनाएर यसलाई म यसरी चाहिँ म यहीँ समाधान गर्छु भनेर उहाँले चाहिँ त्यसरी गर्दाखेरि हुनसक्छ भन्ने खालको कुरा आएपछि हामीले एकचोटि पहल गरेकै हो। तर त्यो कुरा उहाँले त्यति साह्रै गम्भीर रूपमा लिनु भएन, सुनाइ भएन। मैले एउटा चाहिँ के अरे चाहिँ प्रदेश माननीय विजय कुमार राईज्यूलाई पनि मैले अनुरोध गरेँ। उहाँले पनि भन्नुभएको बकाइदासँगले उहाँलाई भेटेर भन्नुपर्छ भने म अझै पनि भन्छु, तर उहाँले मैले पछि के अरे चाहिँ त्यो नभइसकेपछि मैले म अति भएर चार भएपछि अनि मैले चाहिँ उहाँहरूलाई मैले चाहिँ यो तृतीय जालसाजको मुद्दा मैले दायर गरेको हो।
विगत तपाईँहरू एउटै पार्टीमा रहनुहुन्थ्यो?
म चाहिँ विगत 63 सालदेखि होला म के अरे चाहिँ पहिला नेकपा एमाले थिएँ होइन। अब खासै म त्यस्तो क्रियाशील पनि होइन, त्यस्तो सदस्य कार्ड पनि लिएको थिएन। तर अब 63 साल 61 सालमा म नेपाल ब्याङ्कको करार सेवा अन्तर्गत सुरक्षा सेक्टरमा म काम गरेँ। अनि 63 सालदेखि अब के अरे चाहिँ अब कर्मचारी सङ्घ भन्छ नेकपा एमाले भातृ सङ्गठन। अब हाम्रो करारको कर्मचारीहरूको केही माग मुद्दाहरू हामीले प्रस्तुत गऱ्यौँ, त्यो केही पनि नभएपछि लास्टमा फेरि तपाईँको कर्मचारी सङ्गठन भन्छ, अब माओवादीको भातृ सङ्गठन, त्यसमा लाग्यो। अनि हुन्छ हुन्छ भन्यो, ठ्याक्कै फेरि नेतृत्व चेन्ज हुन्छ, फेरि त्यहाँदेखि गयो। अनि त्यस्तै हुँदै गएपछि लास्टमा चाहिँ मैले अहिले म निष्क्रिय भएर चाहिँ अब पुरानो पार्टीहरूलाई मैले परित्याग गरेर म चाहिँ अहिले चाहिँ
भनेपछि यो भातृ सङ्गठनमा तपाईँ रहिरहँदाखेरि भातृ सङ्गठनमा पनि त कुरा गर्ने, उजुर गर्ने ठाउँहरू त थिए होला नि त पार्टीभित्र, कि थिएन?
पार्टीभित्र मैले तपाईँको के अरे चाहिँ के चोत्लुङको के भन्छ तपाईँको नाम आउँदैन मलाई, उहाँको नम्बर पनि मैले मागेर उहाँलाई पनि फोन गर्नु लगाएको मैले, हेर्नुहोस् अघि। अब दिलबहादुर कठियार भन्ने त्यही हाम्रो विजयपुरमै हुनुहुन्छ होइन, उहाँलाई पनि मैले कुरा राखेँ। तर उहाँले चाहिँ के असमर्थ गर्नु भने के अरे चाहिँ यो हाम्रो कुरै सुन्छ एकदमै घमण्डी छ, किनभने कुनै कुरा सुन्नै चाहँदैन। त्यसले गर्दाखेरि मैले नेतृत्व पङ्क्तिमा भएको मान्छेहरूलाई मैले अब मेरै आफ्नै भान्जा पनि छ विजय राई, विजय तामाङ भन्ने माथि होइन, पहिला माओवादी थियो, अहिले चाहिँ उसमा आएको छ एमालेमा, उहाँलाई पनि मैले भनेको। भनेपछि मैले हरगुहार गर्ने ठाउँसम्म अनभिनय गरेँ, तर त्यो कसैको कुरा उहाँले सुन्नु भएन, सुनाइ भएन। अब त्यो उहाँले अब त्यो कसरी गर्नु भएन त्यो उहाँै जान्दछ है। एउटा मानवता भन्ने रहन्छ, एउटा विवेक रहन्छ, तर यस्तो नैतिकता हरान के अरे चाहिँ पतन गरेर चाहिँ एउटा चाहिँ के अरे चाहिँ बाँच्नुभन्दा चाहिँ मर्नै ठिक लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। नैतिकता बेचेर सम्पत्ति कसैले नकमाओस् भने त्यो सम्पत्ति दीर्घकालीन पनि हुँदैन। त्यसले गर्दाखेरि अपराध आज लुक्छ भोलि लुक्छ, एक दिन त पर्दाफास हुन्छ। त्यसले गर्दाखेरि यस्तो अपराधहरू यस्तो खालको चाहिँ कुकर्महरू कसैले नगरोस्, सकिन्छ सत्कर्म गरेर बाँचौँ, मेरो यही नै के अरे चाहिँ अनुरोध छ।
भनेपछि यसरी तपाईँ भौतारिँदै रहँदाखेरि हरेक आफ्नो पार्टीबाट सहयोग नपाइसकेपछि अन्तमा लीला बुढाथोकीसँग ठोकिन पुग्नु भएको हो।
हजुर, उहाँ स्वतन्त्र हुँदाखेरि उहाँले धेरै सामाजिक सञ्जालमा मैले हेरिरहन्थेँ, देखिरहन्थेँ। अब मेरो नम्बर कसरी पाउनुभयो भनेर उहाँले मलाई क्वेसन पनि गर्नुभयो। मैले मसँग पनि धेरै शुभचिन्तक शुभेच्छुक साथीहरू हुनुहुन्छ होइन, उहाँहरू के अरे चाहिँ विभिन्न संस्थामा, अनि उहाँले चाहिँ लो यो मान्छेको चाहिँ नम्बर तपाईँलाई दिन्छु, तपाईँले उहाँसँग एकचोटि कन्सल्ट गर्नुहोस् भनिसकेपछि अनि मैले उहाँको नम्बर लिएँ। अनि त्यसरी चाहिँ म उहाँसँग चाहिँ सम्पर्कमा आएको हो। उहाँले मलाई खोजेर आएको पनि होइन, उहाँले मलाई सोधेर आएको पनि होइन। म पीडा भएपछि, मलाई अन्याय भएपछि र म त्यसरी चाहिँ एउटा न्यायको खोजीमा अथवा उहाँबाट मलाई केही सहानुभूति मिल्छ कि होइन, म मेरो चाहिँ के अरे पीडालाई केही मलमपट्टि हुन्छ कि भन्ने त्यो हिसाबले आएको। जे हुनु त अब अदालतमा मेरो चाहिँ एउटा प्रोसेसमा गइसकेको छ होइन, अन्तिम सङ्घारमा आइसकेको छ। अब जे छ अब न्यायालयमै यो कुराहरू टुङ्गो लाग्छ।
भनेपछि हाम्रो लीला बुढाथोकीलाई जुन हिसाबले तपाईँले खोज्दै आउनुभयो त्यो एउटा पाटो सही।
हजुर,
यसरी भनिरहँदाखेरि पनि नेपालमा विभिन्न निकायहरू छन्, तपाईँको जस्तै इलाका होला, तपाईँको जिल्ला प्रशासन कार्यालय, विभिन्न चाहिँ छानबिन समितिहरू होलान्। ती छानबिन समिति, जिल्ला प्रशासन कार्यालय, इलाका कार्यालयतिर पनि ढोका ढकढकाउनु पर्ने थियो, किन ढकढकाउनु भएन?
मैले यो जुन किसिमको मुद्दा के अरे चाहिँ पहिला मलाई उनीहरूले ठगी मुद्दा लगाएपछि मैले उहाँहरूको 2080 सालदेखि 2080 साल मङ्सिर 1 देखि 2021 साल मङ्सिर 4 सम्मको चाहिँ मोबाइलको कल डिटेल रेकर्ड निकाल्नको लागि मैले गएँ। अब यी गिरोहहरू कहाँ कहाँ को कोसँग चाहिँ यिनीहरू परिचालित छ, कस्तो किसिमको साँठगाँठ गरेको छ, त्यो कल डिटेल निकाल्नुपर्छ भन्ने खालको कुरा भएपछि म एकैचोटि सूचना विभागमा गएँ, इन्सपेक्टर साहबलाई भेटेँ। भेटेपछि मैले भन्नु पर्यो, अब यदि मुद्दा नचलाइकन आएको भए हामी तुरन्तै निकालिदिन्छौँ, अब मुद्दा चलिरहेछ, अदालतको चिठी चाहिन्छ, चिठी आउने बित्तिकै हामी तुरन्तै निकालिदिन्छौँ। त्यसले गर्दा त्यो पनि मैले क्लियरिफाई गर्नु खोजेको। त्यो जुन जुन मलाई चाहिँ के अरे चाहिँ फसाउने, मलाई चाहिँ के अरे चाहिँ मलाई के अरे चाहिँ डुबाउने, मलाई खाडलमा हाल्ने जुन गिरोहहरू छन् ती गिरोहहरूको चाहिँ कुन कुन नम्बरमा को कसले के के संवाद गरे त भन्ने कुरो त्यहाँ त प्रश्न हुँदो रहेछ। अनि त्यसले चाहिँ यो सामान्य केस हो, अब त्यस्तो जघन्य अपराध केस होइन भने जघन्य अपराध त कसरी भएन त? मेरो चाहिँ हक अधिकारै उनीहरूले लुटेको छ, मलाई त मारेको छ, जिउँदै मारेको छ।
किर्ते गर्नु भनेको कुरो सानो अर्काको सही छाप चोरेर गर्नु भनेको। त्यसले गर्दाखेरि यो कुरा मैले गम्भीर रूपमा आवाज उठाएको छु। अब ठिकै छ, निकाय छ, न्यायालय छ, सिङ्गो के अरे चाहिँ समाजको अभियन्ताहरू छन् होइन। अब एउटै निकास त आउला नि त। तर यसरी कपोकल्पित ढङ्गले कसैलाई फसाउने लडाउने होइन, जे छ वास्तविक कुरा उल्लेख गर्नु पर्यो। अहिले मेरो यति थियो उति थियो यहाँ थियो भनेर यो भनेर हुँदैन, पुष्टि गर्नु पर्यो, पुष्टि गर्नु पर्यो, कागजमा उल्लेख गर्नु पर्यो। त्यो 12,56,000 कागज लेख्दाखेरि त्यो 5 लाख र त्यो 6 तला सुन त्यहाँ किन उल्लेख गरिएन? अहिले चाहिँ आवाज उठाउने उल्लेख किन गरिएन देखेर प्रश्न यहाँ छ। र कागज लेख्नेले पनि अब जे जस्तो विगतमा जे गर्यो गर्यो, त्यसले गर्दाखेरि कानुनको परिधिमा बसेर कानुनलाई शिरोधार्य गरेर व्यवसाय गर्ने के अरे चाहिँ साथीहरूले पनि अब चाहिँ बेलैमा सोचेर राम्रो सत्कर्म र एउटा चाहिँ राम्रो असल कर्म गरेर चाहिँ आफ्नो परिवार पाल्ने र आफ्नो पेट पाल्ने चाहिँ के अरे चाहिँ एउटा सङ्कल्प गर्नुहोला। होइन भनेदेखि यस्तो तरिकाले यसरी नैतिकता बेचेर बेइज्जती भएर अर्कालाई चाहिँ के अरे चाहिँ फसाएर रुवाएर खानु पर्यो भने म मठ मन्दिरमा गएर भक्तजनहरूले चाहिँ श्रद्धाले दिएको भिक्षा दान थापेर म आफ्नो ज्यान पालेर बस्न चाहन्छु। तर यस्तो चाहिँ एउटा कुकृत्य र कुकर्म गरेर चाहिँ म यो धरतीमा बाँच्न चाहँदैन।
हुन्छ हजुर, धन्यवाद यहाँलाई।
हजुर।